जापानको कुनै एउटा गाउँमा दुईजना बुढाबुढी बस्ने गर्दथे। उनीहरू गरिब थिए, तर गरिब भए पनि उनीहरू दयालु भने निकै नै दयालु थिए। उनीहरूले अरूहरूलाई निकै नै दया गर्थे भने आफू आफूमा पनि अति नै माया गर्ने गर्दथे। नयाँ वर्षको पहिलो दिन थियो। छिमेकमा मोची कुटेको आवाज सुनिँदै थियो। बुढीले बुढालाई भनी, "ए बुढा, हामी पनि नयाँ वर्ष मनाउने होइन?" बुढोले भन्यो, "मनाउन त पर्ने हो, तर हामीसित पैसा छैन, खै कसरी नयाँ वर्ष मनाउने हो कुन्नी?" एकछिन विचार गरिसकेपछि फेरि बुढाले भन्यो, "हामीसँग भएको दाउरा बोकेर म शहर जान्छु। त्यो बेचेको पैसाले म चामल र मिठाई किनेर ल्याउँला अनि नयाँ वर्ष धुमधामसँग मनाउला।"
यति भनेर बुढोले दाउराको भारी बोकेर शहरतिर लाग्यो। शहरमा नयाँ वर्षका लागि सामानहरू किन्ने र बेच्ने मानिसहरूको ठूलो घुइँचो लागेको थियो। तर त्यस बुढाको दाउरा किन्न भने कोही पनि आएनन्। ऊ कुरिरह्यो, तर कोही पनि मान्छे दाउरा किन्न भने आएनन्। कुर्दै कुर्दै थाकेर निराश भएर बुढो दाउरा बोकेर घरतिर फर्कने सुरसार गर्न लाग्यो। मनमा नै बुढोले भन्यो, "मेरी बुढीलाई साह्रै नराम्रो हुने भयो, कठै बिचरी, नयाँ वर्ष मनाउने उसको कत्रो धोको थियो।" बुढोको मन खिन्न भयो। यसरी मनमा कुरा खेलाउँदै खेलाउँदै बुढो घरतिर फर्कन लाग्यो।
यसरी अति नै चिन्तित भएर बुढीको मायाले भुतुक्कै हुँदै बुढो घरतिर फर्कँदै थियो। बाटामा एकजना मानिससँग बुढाको जम्का भेट भयो। त्यो मानिस पनि सामान बेच्न हिँडेको रहेछ। उसले छ्वालीका टोपीहरू बेच्न हिँडेको रहेछ। उसले बुढालाई सोध्यो, "ए दाई, कति पैसाको दाउरा बेच्नु भयो त?" बुढाले मसिनो स्वरमा चिन्तित भएर भन्यो, "के दाउरा बेच्नु नि, एक पैसा पनि बेच्न सकिएन। बरु तपाईँले चाहिँ कतिवटा टोपी बेच्नु भयो नि? टोपी बोक्ने मान्छेको पनि उस्तै हालत रहेछ।" उसले भन्यो, "मेरो पनि उस्तै त हो नि दाई, एउटा पनि बेच्न सकिन।" त्यसपछि त्यस मानिसले बुढासँग एउटा प्रस्ताव राख्यो, "ए दाई, हामी एकअर्काको सामान साटौँ न, हुन्न?" बुढालाई पनि उसको कुरा मन पर्यो। उनीहरूले आआफ्नो सामान साटासाट गरे अनि दुवैजना आफ्नो बाटो लागे।
साँझ छिप्दै थियो, चिसो बढ्न थालेको थियो, हिउँ पनि पर्न थालेको थियो। बुढाले बाटामा जिजो ओसाम मूर्तिहरू लस्करै उभिएको देख्यो। उसले मूर्तिका टाउकामाथिको हिउँ पुछिदियो। उसले मनमा नै भन्यो, "बिचरा जिजो ओसामहरूलाई कति जाडो हुँदो हो।" उसले अघि दाउरासँग साटेको टोपी ती मूर्तिका टाउकामा लगाइदियो। टोपी जम्मा छवटा मात्रै थिए, तर मूर्ति भने सातवटा। एउटा टोपी पुग्दै पुगेन। अनि बुढो मान्छेले आफूले लगाएको गलबन्दी फुकालेर सातौं मूर्तिको टाउकोमा बाँधिदियो। त्यसपछि ऊ खुरुखुरु आफ्नो बाटो लाग्यो।
घर पुगेपछि उसले सबै कुरा बुढीलाई बतायो। बुढीले भनी, "तिमीले असाध्यै राम्रो काम गरेछौ, मलाई साह्रै खुसी लाग्यो। नयाँ वर्ष मनाउन नपाएकोमा मलाई कुनै दुःख छैन।" बुढीको यस्तो कुरा सुनेर बुढो पनि खुसी भयो। उसले बाटाभरि गरेको चिन्ता केही हल्का भयो। ती दयालु बुढाबुढीले नयाँ वर्षको त्यो रातमा अति साधारण खाना खाए, तर पनि उनीहरूले त्यसैमा सन्तोष माने। यसरी रात पर्यो, उनीहरू सुते।
बुढाबुढी रातमा मस्त निन्द्रामा थिए। रात चकमन्न थियो। राति एउटा आश्चर्यजनक घटना घट्यो। ती जिजो ओसामका सातवटै मूर्तिहरू चल्न थाले। तिनीहरू बिस्तारै हिँड्न पो थाले। अनि ती हिँड्दै हिँड्दै यही बुढो मान्छेको घरमा आइपुगे।
उनीहरू सो बुढा मान्छेको घरमा आइपुगेपछि बुढालाई पनि आँगनमा के खसे जस्तो लाग्यो। उसले, "ए बुढी, उठ न, बाहिर के खस्यो हेर त" भन्दै बुढीलाई पनि उठायो। त्यसपछि दुईजना बुढाबुढी डराई डराई दैलोबाट चिहाएर बाहिर हेरे। दैला अगाडि त पैसा, चामल, माछा, मासु, फलफूल आदि थुप्रै खानेकुराहरूको थुप्रो पो लागेको रहेछ। जिजो ओसामहरूले दयालु बुढाबुढीलाई नयाँ वर्षको उपहार छोडेर पो गएका रहेछन्। दुवैजनाले बिस्तारै ढोका खोलेर चिहाए। जिजो ओसामका मूर्तिहरू फर्केर गइरहेको उनीहरूले देखे। उनीहरूले ती जिजो ओसामहरूलाई परैबाट नमस्कार गरे अनि उनीहरूलाई मनमा नै धन्यवाद भने।
यसरी बुढाबुढीको नयाँ वर्ष निकै नै रमाइलोसँग बित्यो। दयालु बुढाबुढीहरू अति नै खुसी भए।